कसम खराब भएर।
दादा भाइले भन्दै थियो, मेरो इन्क्रिमेन्ट जहिले पनि तलब राम्रो बढ्दैन, काम गर्यो तपाईँले त हेरेको उसको काम, मलाई भने काम त तैँले राम्रै गरेको छ। मैले एउटा साउको कुराले के म त मूर्ख हो, मेरो साउसँग झगडा भएको गर्दाखेरि अब भयो भयो, अहिले आएर त काम पनि राम्रो गरिरहेको साउ 15 दिन हो त उसको सब दिखाइदिएला बेल गर्छ नि त, लोकल राम्रो गरेको हेरिन्छ नि।
कुराकानी गर्ने किन कुराकानी गर्ने हुन्छ।
यो जरुरी छैन कि तपाईँले राम्रो गरे बापत तपाईँलाई लिस्ट जत्ता पाउनु पर्यो। बेचारो उसले गर्दा क्या मेरा काम देखेर उसको मालुम अच्छा हुँदैन, त्यो जरुरी नहीं है ना। उहाँले रोशनको त्यो गर्न जरुरी छैन, मेरो दिमागमा त छ नि कि रोशनले यो ठाउँमा मलाई यो गरेको छैन, राम्रो गरेको छैन, त म आफै सोचिहाल्छु नि मैले के गर्नु। त्यस्तै साहुहरू हुन्छ कि त्यो पनि त्यस्तै हुन्छ, यस्तो नेपाली साहु मात्रै फेरि फेरि अस्पतालमा पनि पानी हुँदैन क्या साहुहरूको।
हामीलाई
एउटा काम त
फेरि पनि मलाई कहिलेकाहीँ बोल्दैन, अरू साहु बोल्दैन। मैले उसलाई भनेको थिएँ, दाइ यसपालि तैँले राम्रो गर्दैन जस्तो लाग्छ, कति कुराले राम्रो काम गर, हल्ला नगर, झगडा नगर, कसैलाई जोडेर जरुरत परेर नबोल, तिनीहरूले काम गरिन्छ नि त, यो भाइ यस्तो भयो यस्तो भयो, त्यसले कुरो बिगार्छ। जसले तपाईँले अलिकति त्यो पनि सिकेर के भयो, केही छैन, केही नबोल, बताउनु पर्छ। आज साहु आयो मनराजबाट, उताबाट मनराजबाट कलकत्ताको अफिस छिरेको पुरै ढोकाबाट छिर्न बित्तिकै के गरेछ, राजुको टेबलमा दुईवटा अड्केको त्यहीँ रोक्यो आफूलाई, छिर्न बित्तिकै रोक्यो। राजु कहिले कुरा नगर्ने मान्छे त एक दुई सालदेखि उसँग बोलेकै छैन, यस्तो रिसाएको छ। काम गर्छ ठिक छ, तलब दिन्छ आफ्नो ठाउँमा छ, तर आज उठेको त्यही राजु काम कैसा चल रहा है? 25 हफ्ते से मास्टर तलब दिन्छ, थोड़ा बहुत तो पेंडिंग दे देता, डेली का हमने बोली रहता है। तो वो रिपोर्ट पापा को तो रिपोर्ट जाता है, वो भेज दियो, बोला सैटरडे को भेज दूँगा, संडे को भेजेगा तो यही कर सैटरडे को भेज दिए, उसके बाद अपना सिस्टम बिगड़ गया है थोड़ी थोड़ी। ओ हाँ राइट राइट, सारा चीज ठीक चल रहा है, एकदम ठीक चल रहा है, ओके ठीक है, मतलब ऐसे ही करते रहो, बोल के आगे बढ़ गए। अगल बगल में जो बैठता है वो क्या बोला पता है, साले इस बार का तेरे डबल इंक्रीमेंट। मेरा भन्छ डबल कहाँ, इसको तो इस बार ट्रिपल इंक्रीमेंट। साउ त छिर्न बित्तिकै अड्केर उठेर कुरो गरेको छ, त्यही भएर भाइ मक्ख परेर अहिले बसेको छ। यस्तो उसको झगडा थियो, आज साउ उठेर कुरा गरेको छ। साउ त उसको बुवा हो, तर बुवाको चल्दै गर्दै चल्दैन के, छोरोको चल्छ, छोरो आएर खुसी भयो। अब राजुले जति अझ पर्फर्मेन्स देखायो भने उसले अर्को बेला लिस्ट निकालेको इन्क्रिमेन्टको, मलाई लाग्छ जहाँसम्म राजुको यसपालि राम्रो यसपालि राम्रो पुग्यो भने त उसको स्यालेरी नै 50,000 पुगिहाल्छ।
भन्नुहोस् न।
त्यति पुग्यो भने त खुसी भइहाल्यो। अहिले टार्गेट छ 10,000 बढाउनु पऱ्यो, डबल ट्रिपल थोडी न हुन्छ, त्यो त भन्ने मात्रै हो। तर 25% इन्क्रिमेन्ट कम हुँदैन नि त। 5-10% मान्छेले दिँदैन अहिले कोरोनाको बेला।
त्यही त, गर्ने भनेर त कुरा गर्नु खै त।